दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन सकिएको आज 2 दिन भइसकेको छ, निर्वाचन परिणामहरू आएको आई छ, रासपाले देश खर्लप्प खाइसकेको छ, रासपामै भएको छ देश देश। अब पुराना पार्टीहरूको पत्ता साफ भएको छ। माओवादी, काङ्ग्रेस, एमाले जस्ता पार्टीहरूको नाम निशान मेट्ने गरी रासपाले एकदमै बहुमत ल्याएको छ। बहुमत यस्तो ल्याएको छ कि 99.5% रासपाको पक्षमा देखिएको छ। आखिर कुन ठाउँमा के कस्तो भएको छ, सबै पार्टी दल सबैको हामीले निर्वाचन अपडेट हामीले दिने नै छौँ, हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 22,500 मतगणना हुँदा ललितपुर 3मा तोसीमा कार्की फराकिलो अग्रता, विजय पक्का। रासपासँग पछि परेपछि हर्क साम्पाङ हाम्रो पकेट एरिया आएपछि थाहा हुन्छ भन्ने भाष्य खडा। एमाले महासचिव शङ्कर पोखरेलले तेब्बर मत पछाडि परेका छन्, उनको हार पक्का भने त्यहाँबाट निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको जित पक्का। रसुवामा पनि काङ्ग्रेसका मोहन आचार्य विजयी। गुल्मी 2मा र गुल्मी 1मा पनि रासपाको जित पक्का। कोशीमा कहलिएका नेताहरू कण्ठ बिजोग देखिएका छन्, जस्तै केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूको पनि पत्ता साफ भएको छ। रासपाको पक्षमा जनलहर देशभरमा के कस्तो भइरहेको छ, लाइभ अपडेट हामीले तपाईहरूलाई दिने नै छौँ। काठमाडौँ 3मा कुलमान घिसिङ पराजित, रासपाका राजनाथ पाण्डेको विजयी देखिएको छ। पर्सा 4मा काङ्ग्रेसका रिजाल भन्दा रासपाका शाक्य तेब्बर मतले जित हासिल पारेका छन्। बझाङमा पनि काङ्ग्रेसका रसाइलीको प्रारम्भिक अग्रता ऐन देखिएको छ। गोर्खा 1मा मौसम खराबको कारण सबै मतपेटिका सङ्कलन भइसकेको छैन। मतपेटिका सङ्कलन भएपछि मात्र मतगणना हुने। कमल थापा हारको स्वीकार गरेका छन्। काठमाडौँ 4का एमाले उम्मेद्वार भट्टराईले पनि हारको स्वीकार गरेका छन्। उनले हारको स्वीकार गर्दै विजय भएकालाई शुभकामना दिएका छन्। ओखलढुङ्गामा एमालेकी थापाको अग्रता कायम। दार्चुलामा मतगणना भर्खरै सुरु। ढल्यो केपी शर्मा ओलीको अहंकार, उम्मेद्वारी नै खारेजीको माग गरिएका टेक बहादुरलाई मनाङले जितायो, कस्तो दिए त सन्देश। कोशीमा रासपालाई हर्क साम्पाङको अवरोध, 6 निर्वाचन क्षेत्रमा अग्रता। चितवन 3मा रासपाकी सोभिता गौतम तेब्बर मतले विजयी। सर्लाही 4मा गगन थापा भन्दा अमरेश कुमार अगाडि, विजयी पक्का। रवि लामिछानेको विजय भइसक्यो, ओलीको पराजय। गगन थापा के गर्दैछन् त यस विषयमा पनि छ भने ललितपुर 1मा रासपाले पछार्यो काङ्ग्रेसलाई। गुल्मी 2मा गोकर्ण विष्टले घटाइरहेका छन् मतान्तर, घन्टीको जित पक्का। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हामीले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ, सम्पूर्ण अपडेट दिनेछौँ, हामीसँगै रहनुहोला। काठमाडौँ क्षेत्र नम्बर 3मा राजुनाथ पाण्डेले 15,757 मत लिएर विजय भएका छन् भने उनका प्रतिस्पर्धी कुलमान घिसिङले 11,171 मत ल्याएर पराजय भएका हुन्। झापा क्षेत्र नम्बर 5मा बालेन शाहले जितको हासिल गर्ने बेला भइसकेको छ, उनी जितको नजिक पुगेका छन् भने केपी शर्मा ओली हार भइसकेको छ, उनी हार्ने पक्कै भइसकेको छ, हारिसकेका छन्। ज्ञानेन्द्र बहादुर शाही जुम्ला क्षेत्र नम्बर 1 ज्ञानेन्द्र बहादुर शाही विजयी भएका छन् भने उनका प्रतिस्पर्धी नरेन्द्र भण्डारीले 2400 मत ल्याएर लज्जास्पद हार बेहोरेका छन्। स्वर्णिम वाग्ले तनहुँ 1बाट विजयी भएका छन् भने गोविन्द भट्टराई उनको प्रतिपक्षी एकदमै कमजोर देखिएका छन्। रवि लामिछाने पनि चितवन क्षेत्र नम्बर 2बाट विजयी भएका छन्। उनका प्रतिस्पर्धी मीना कुमारी खरेलले जम्मा 6000 भोट मात्र ल्याएकी छिन्। सुलभ खरेल बुटवल क्षेत्र नम्बर 2बाट विजयी भएका छन् भने एमालेका वरिष्ठ नेता विष्णु प्रसाद पौडेल लज्जास्पद हार बेहोरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड 10,240 मत ल्याएर विजय हुँदा रुकुम पूर्वबाट विजय भएका हुन्। क्षेत्र नम्बर 1बाट भने लीलामणि गौतम जम्मा 3000 मत ल्याएका हुन्। रन्जु पौडेल पनि विजय भएकै छिन्। सबभन्दा संसदीय दलको पहिलो विजय उनै नै हुन्। प्रल्लभ थापा छेत्रीले जम्मा 6000 मत ल्याएका थिए भने उनले 16,768 मत ल्याएर पहिलो विजय बनेकी हुन्। हामीसँग महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। रासपाले देशमा पुरै विजयको माहौल बनाइरहेको छ, एकदमै माहौल अगाडि गइरहेको छ। यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। चुनावी परिणामबारे काङ्ग्रेसको प्रतिक्रिया, आत्मसमीक्षा गर्दै पुनः जनादेशमा जानेछौँ भनेर पनि अहिले भर्खरै काङ्ग्रेसले यस्तो विज्ञप्ति निकालेको समाचार हामीलाई प्राप्त भएको छ।
कांग्रेसले पछिल्लो निर्वाचनमा अपेक्षाकृत कमजोर नतिजा आएपछि नेपाली कांग्रेस जनादेश पूर्ण रूपमा स्वीकार गर्ने पार्टीभित्र आत्मसमीक्षा गर्ने जनाएको छ। प्रवक्ता दिवराज चालिसेले जारी गरेको मन्तव्यमा समग्र दृष्टिकोणबाट हेर्दा यस चुनावमा पार्टीले पराजय सामना गर्नु परेको उल्लेख गरिएको छ। लोकतन्त्रप्रतिको प्रतिबद्धता पार्टीका रूपमा जनताको निर्णयलाई सम्मानपूर्वक स्वीकार गरेको उनले लेखेका छन्। उनका अनुसार प्राप्त नतिजा पार्टीका लागि प्रत्याशित भए पनि यस पछाडि रहेका कारणहरू गम्भीर रूपमा अध्ययन गरिनेछ। हामी गहन रूपमा बुझ्ने प्रयास गर्नेछौँ, थप आत्मसमीक्षा गर्नेछौँ। आफ्ना कमी कमजोरीहरूलाई हामीले स्वीकारेका छौँ। रासपाको जितप्रति शुभकामना छ। कांग्रेसले कहिले पनि लोकतन्त्रलाई मार्ने काम गर्दैन, लोकतन्त्रलाई बचाउने काम गर्छ। त्यसैले रासपाले जित्यो ठिक छ, हामी आफ्ना कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै हामी बस्छौँ प्रतिपक्षमा भन्दै कांग्रेसले भर्खरै हामीलाई जानकारी दिएको छ। चुनावी परिणामबारे विभिन्न नेताहरूले विभिन्न खालका टीका टिप्पणीहरू गरेका छन्, विभिन्न खालका प्रतिक्रियाहरू दिइरहेका छन्, विभिन्न ठाउँबाट आफूले आफूलाई दिइरहेका छन्। तर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले भने 4 ठाउँमा एकदमै अग्रता लिएको छ। 4-5 सिट जित्ने हो कि भन्ने एकदमै त्यहाँको पनि माहौल तातिरहेको छ। रौतहट 1मा पूर्व प्रधानमन्त्री नेपाललाई पछि पार्दै रासपाका चौधरीको अग्रता कायम विजय देखिएको छ। नेपाल पनि नराम्रोसँग पराजय भएर हारेका छन्। 109 क्षेत्रमा रासपाको अग्रता देखिएपछि एमाले, कांग्रेस, माओवादी सबै तर्सिएका हुन्। अहिलेसम्म रासपाले 70 सिट ल्याइसकेको छ। रासपाको 70 सिट विभिन्न ठाउँबाट आइसकेको छ र आउने क्रम पनि जारी छ। अझै मतगणना चलिरहेको छ। मतगणना अहिलेसम्म पनि सकिएको छैन। मतगणना उत्तिकै छ, चलिरहेको छ। अझै पनि 165 क्षेत्रमध्ये अहिले 80 क्षेत्रको मात्र नतिजा प्रकाशन भएको छ भने अरू बाँकी हामीसँग रहेको छ। हामीले अपडेट दिने नै छौँ, अरू बाँकी रहेको छ। 70 सिट रासपाले आफ्नो पक्षमा कब्जा गरिसकेको छ। 70 सिट ल्याउँदा रासपा एकदमै उत्साहित देखिएको छ भने समानुपातिक तर्फ पनि उसको उस्तै देखिएको छ। समानुपातिक तर्फ पनि रासपाले एकदमै मत ल्याइसकेको छ। अहिलेसम्म रासपाले समानुपातिक तर्फ 17 लाख मत ल्याइसकेको छ। 17 लाख मत ल्याएर पहिलो पार्टी बनेको छ, अर्थात् समानुपातिकमा पनि सबैभन्दा अगाडि देखिएको छ। समानुपातिकमा कांग्रेस र एमालेको लगभग बराबर मत रहेको छ। उनीहरूले 3 लाख मत कटाएका छन् भने अरूले कुनै पनि हालतमा केही ल्याउन सकेका छैनन्। सबैको लज्जात्मक हार देखिएकै छ। बालेन भ्रष्टाचारी विरोधी नेता हुन् भन्ने भाष्यले यो लहर उत्पन्न भएको पनि हामीलाई जानकारी उपलब्ध भएको छ। झापा 5 एकदमै एपिसेन्टर बनेको छ। झापा 5मा अब ओली हारिसकेपछि ओलीको अहङ्कार, ओलीको दम्भ, ओलीको सबै चिजहरू बाहिर निस्किएको छ। केपी शर्मा ओली एकदमै निराशपन देखिएका छन्। केपी शर्मा ओलीले अहिलेसम्म कुनै आफ्नो प्रतिक्रिया जनाएका छैनन्। अहङ्कार आफ्नो दबिसकेपछि केपी शर्मा ओलीलाई मुख देखाउन पनि लाज भएको भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। यस्तो समाचारहरू आइरहेका छन्। केपी शर्मा ओलीको एउटा जवाब पनि आएको छैन। ढल्यो अहङ्कारको सामना र ढल्यो अहङ्कारको दरबार, अहङ्कारको पहाड, अहङ्कारको चैटा सब टुक्रिएको छ। 4 पटकसम्म प्रधानमन्त्री बनिसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फराकिलो मतान्तरले हारेका छन्। चुनावी नतिजाको प्रवृत्ति हेर्दा उनले हारिसकेका छन्। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन ओलीलाई उनकै निर्वाचन क्षेत्र झापा 5बाट हराएका छन्। ओली मात्र होइन, उनको दल एमाले समेत शर्मनाक पराजय बेहोर्न पुगेको छ। सार्वजनिक नतिजाको रुझान हेर्दा रासपाले सहज बहुमत पाउँदैछ। बालेन लगभग जित बनिसकेको छ। बालेनले जितिसकेका छन्। 99% जित भइसकेको छ। काठमाडौँ महानगरका मेयरबाट राजीनामा दिएर राजनीतिमा होमिएका बालेनलाई रासपाले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। भावी प्रधानमन्त्रीका उम्मेद्वार बनेरै बालेनले देश दौडाहा गरेका थिए भने ओलीलाई हराउने भनेरै झापा 5 गएका थिए। बालेन झापा 5 जाँदा ओली निर्वाचन अघि नै रक्षात्मक देखिएका थिए। तर पनि एमाले ओलीलाई नै भावी प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा गएको थियो। नतिजामा भने इतिहासकी कमजोर अवस्थामा एमाले पुग्ने देखिएको छ। प्राध्यापक कृष्ण खनाल ओलीले आफैले नबुझेपछि जनताले जबरजस्त फालिदिएको बताएका छन्। ओलीले जेनजी आन्दोलनको विपक्षमा मत लिन खोज्नुभयो। कांग्रेस र नेकपाबाट उम्मेद्वारहरूले पनि त्यही गरे। अहिलेको परिणाम त्यही हो, खनालले विश्लेषण गरेका छन्। नतिजा उत्तरदायी राजनीति नगर्नुको परिणाम पनि हो। यसलाई मैले स्वाभाविक रूपमा ठानेको छु। केपी शर्मा ओलीको यो दम्ब निकै थियो, यो दम्बलाई हटाउनु पर्ने थियो भन्ने कुरामा पनि सबै खुसी भएका छन्। जेनजी आन्दोलनलाई ओलीले अस्वीकार गरेका थिए। देश जलाउने र देश बनाउने बीचको लडाईँ भनेर एमाले जेनजी आन्दोलनको विपक्षमा उभिएको थियो। जेनजी आन्दोलन दबाउने सरकारमा प्रधानमन्त्री रहेका केपी शर्मा ओली जेनजी आन्दोलन विपक्षमा पार्टीलाई उभ्याएको पछाडि उनी राजनीतिक आफ्नो औचित्य नै सखाप गर्ने गरी उनको पार्टीभित्र सबै सकिसकेको छ। नेकपा एमाले जसरी दम्ब गरेको थियो त्यसरी खरानी घस्न लागिरहेको छ। अब खरानी घस्न मात्र बाँकी छ एमाले, केही रहेको छैन। जम्मा 3 सिट मात्र प्राप्त गरेको छ अहिलेसम्म। समानुपातिकमा पनि त्यस्तै देखिएको छ। नेकपा एमाले अब खरानी घसेर हिँड्ने हुन्छ भनेर पनि धेरैले व्यङ्ग्य गरिरहेका छन्। यतिसम्म व्यङ्ग्य गरिरहेका छन् कि अब के हुन्छ त भनेर भन्न सक्ने अवस्था पनि छैन। र अब केपी शर्मा ओलीले के गर्लान् त, कस्तो जुक्ति लाउलान् त, के भनिरहेका छन् त, यस विषयमा पनि हामीले जानकारी दिने नै छौँ। हामीलाई खबर प्राप्त भए अनुसार सबै दलहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। प्रतिक्रिया दिनेमा प्रारम्भिक नतिजा रासपाको छलाङ के भन्छन् काङ्ग्रेस एमालेका नेताहरू, हामी तपाईँहरूलाई यस विषयमा पनि बताउँदैछौँ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी छ। मतगणना जारी रहेकै 50 भन्दा बढी निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालिसकेको छ भने लगभग 20 उम्मेद्वार अर्थात् 20वटा निर्वाचन क्षेत्रबाट पनि रासपाको जित लगभग निस्किसकेको छ। यो पनि केही बेरमा घोषणा हुनेछ। यस्तो राम्रो अग्रता फैलाउँदै आइसकेपछि एमाले, काङ्ग्रेस, नेकपा लगायतका दलहरू उम्मेद्वार मतगणना धेरै पछाडि परेका छन्। मतदानको यो रुझानमा अन्तिमसम्म अन्य क्षेत्रमा पनि कायमै रहने रासपाले 2/3 बहुमत ल्याउने प्रष्ट देखिएको छ। न्युज नेपालसँगको प्रारम्भिक मतगणना आएको परिणामबारे काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूसँग प्रतिक्रिया लिएको छ। तिनै दलका नेताहरूले जन अभिमतबाट प्रकट भएको परिणाम स्वीकार गरेका छन्। एमाले नेता निर्वाचन प्रचार संयोजक मिनबहादुर शाहीले लोकतान्त्रिक अभ्यास र विधिबाट आएको परिणाम स्वीकार्दै आगामी दिनमा रणनीति बनाउँदै अघि जाने बताएका छन्। जनताको अभिव्यक्तिबाट प्रकट हुने परिणाम हाम्रा लागि स्वीकार्य छ, शाहीले भनेका छन्। मतगणना प्रारम्भिक रहेको अहिले फैसला सुनाइहाल्नुपर्ने अवस्था छैन, तैपनि लोकतन्त्रको अभ्यास विधिबाट आएको परिणाम स्वीकार्दै आगामी दिनमा रणनीति बनाउने बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता देव गुरुङले प्रायोजित रणनीति अनुसार भएको निर्वाचनमा यस्तो परिणाम आउनु स्वाभाविक भएको जिकिर गरेका छन्। जेनजी आन्दोलनपछि राजनैतिक दलहरू स्थापित भएको शक्ति कमजोर भएको बेला चुनाव गरिएको छ। अन्तिम चुनावी परिणाम आएपछि गम्भीर समीक्षा हुन्छ, गुरुङले भनेका छन्। प्रायोजित रणनीति अनुसार गरिएको निर्वाचनमा यस्तो परिणाम आउनु स्वाभाविक हो। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचन मत परिणामको फैसला स्वीकार्य गरेको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उपसभापति शर्माले देशको मूल प्रश्नमा साथ र खबरदारी दुवै रहने उल्लेख गरेका छन्। शर्माले शुक्रबार बिहान पनि यही लेखेका थिए भने शनिबार पनि हामीसँग भेट भएर यही भनेका छन्। उनले आफूले यो हार स्वीकार्ने र यो हार स्वीकारेकोमा आफूले पश्चाताप नभएको, आफूलाई त जनताले काम नगरे भनेर लहटेको साँच्चै रहेछ भन्ने कुरामा आफू विश्वस्त रहेको बताएका छन्। बालेनको भ्रष्टाचारी विरोधी नेता हुन् भन्ने भाष्य यो लहरले पनि उत्पन्न गरेको छ। रासपाले प्रत्यक्षतर्फ 100 भन्दा बढी सिटमा अग्रता लिइरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी एक दर्जन सिटमा अग्रतासँगै उनीहरू एकदमै सानो भएका छन्। निर्वाचनको प्रारम्भिक रुझानले विश्लेषण गरिरहेका छन्। अब यो हुनलाई केही बाँकी पनि छैन। यसपालिको आम निर्वाचनमा रासपाप्रति ठूलो लहर देखिएको छ। तपाईँले चुनावलाई मसिनो गरी विश्लेषण गर्नुभएको छ भन्दै हामीसँग सोधेका थिए। साँच्ची हो पनि हामीले देखेका छौँ। यो रासपाको पक्षमा, रासपा भन्दा पनि घन्टीको पक्षमा भन्दा उचित होला, किनभने पार्टीको नाम भन्नु र चुनाव चिन्ह भन्नु, घन्टी भन्नु फरक रहेछ। ग्रामीण भेगमा कुराकानी गर्दा धेरै मतदाताहरू पार्टीको नाम थाहा छैन। म अहिले सप्तरीको एउटा गाउँमा घुमेको थिएँ, त्यहाँ भन्छन् भोट त घन्टीलाई दिने हो, रासपा भन्ने थाहा छैन, जे होस् तर घन्टीलाई भोट दिने हो भन्नेको एउटा लहरको चलेको छ। यसको पछाडि आउनुको मेन कारण र मुख्य चिज भनेकै यही हो, किनभने देशमा अहङ्कारता, देशमा अहङ्कारीहरू, देशमा उभलम्बीहरू, देशमा केही गर्न नसकेकाहरू, देशमा आयो आयो खायो खायो भन्दै आफ्नै भ्रष्टाचार आफ्नै काण्डहरूमा चुल्लुम्म डुबेकाहरू र देशलाई उत्तानो पार्न खोजेकाहरू यति बेला सबै प्राय भएका छन्। यो वास्तवमा राम्रो पनि हो, यो एकदमै राम्रो देखिएको छ, किनभने देशलाई शून्यतामा लैजाने, देशलाई झन अस्थिरतामा लैजाने, देशलाई झन पछाडि धकेल्ने, देशलाई माटोमा मिलाउन खोज्ने यी पुराना पार्टी र यी पुराना पार्टीका नेताहरूले के गर्न खोजेको भन्ने कुरा यति बेला महत्त्वका साथ देखिएको थियो। त्यसैले पनि जनताहरूमा आक्रोश भएर, जनताहरूमा उथल पुथल भएर जेनजी आन्दोलन भएको हो। जेनजी आन्दोलन भएर विस्फोट भयो, जेनजी आन्दोलनमा हुनु नहुनु भयो, धेरै सरकारको नोक्सान भयो, धेरै सरकारी संरचनाहरू ध्वस्त भए, नेताहरूका घर जले, सबै चिज लथालिङ्ग भयो। त्यसपछिको चुनाव आयो, त्यसपछि चुनाव आउँदा पनि अहिलेको माहौल पनि उस्तै देखिएको छ। अहिलेको माहौल उस्तै देखिएको छ, किनभने अहिलेको माहौल अनुसार फेरि उही नयाँले नयाँ नेतृत्व र वैकल्पिक शक्ति देशमा चाहिन्छ भन्ने कुरा प्रष्ट देखिएको छ। सविता गौतमले जितिसकेकी छिन्। सविता गौतम रेणु दाहालभन्दा धेरै माथि फरक मतले देखिएको छ र सस्मित पोखरेलले पनि जितिसकेका छन्। राजु खत्री पनि विजयी भएका छन्। यहाँ विजय हुनेको लर्कै लर्को चलेको छ। उम्मेद्वारहरू सबै विजय भएका छन्, सबै विजय भएका छन्। अहिलेसम्म 70 जना प्रत्यक्षतर्फ विजय भएका छन् भने अब अझै आउन बाँकी नै छ, अझै मत परिणाम आउन बाँकी नै छ। मत परिणाम भइरहेको छ, मत गणना भइरहेको छ। रासपाले 100 सिट कटाउने लगभग लगभग निश्चित जस्तो देखिएको छ। अरू कुनै पनि पार्टीको यस्तो देखिएको छैन, यस्तो पार्टीको देखिएको छैन। त्यसैले पनि हामी देख्न सक्छौँ। निर्वाचन मत परिणाम अपडेट 153 मध्ये 110मा रासपा अहिले पनि अगाडि देखिएको छ। रासपाले प्रत्यक्षमा 100 सिट निर्धक्कसँगले कटाउने देखिएको छ। यति बेला अहिले पनि मतगणना चालु नै छ। मतगणना सकिन साथ र सबै फाइनल भएर सबै सङ्कलन गरेपछि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। रुकुम पूर्वमा प्रलोपाका जनार्दन शर्मा अगाडि देखिएका छन्। चितवन 2मा 4 गुणा मतान्तरले रवि अगाडि देखिएका छन्। रविको जित पक्का पक्की भइसकेको छ, त्यसमा कुनै शङ्का गर्नुपर्ने त्यस्तो केही पनि छैन। रुकुम पश्चिममा प्रलोपा के भइरहेको छ, के अब जनार्दनले त्यहाँबाट चुनाव जित्लान् त? सबैको प्रश्नमा खेलेको खुल्दुली पनि यही नै हो। रुकुम पश्चिममा प्रगतिशील लोकतान्त्रिक पार्टीका जनार्दन शर्माले अग्रता कायम राखेका छन्। उक्त क्षेत्रको 6692 मत परिणाम हुँदा शर्माले 393 मत प्राप्त गरेका छन्। 3393 मत प्राप्त गरेका छन्। नेकपाका गोपाल शर्माले 1778 मत प्राप्त गरेका छन् र नेपाली काङ्ग्रेसका राजु केसीले 1332 मत प्राप्त गरेका छन्। रासपाका मानबहादुर साईले 478, एमालेका नन्दराम देवकोटाले 214 मत प्राप्त गरेका छन् भने उक्त क्षेत्रमा 491 मत बरामद भएको अर्थात् बदर भएको पनि हामीलाई समाचार खबर आएको छ। समाचारहरू महत्त्वपूर्ण छ, सबै समाचारहरू उस्तै महत्त्वपूर्ण छ। त्यसैले तपाईँहरू हामीसँग जोडिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले एकदमै विश्वास लागेको छ। निर्वाचन परिणामबारे काङ्ग्रेसले भन्यो, राजनीतिक शैली र सोच परिवर्तन गरेर हामी फेरि उठ्नेछौँ। अहिलेलाई भने रासपाले नै देशको बागडोर सम्हालोस्, रासपाले नै सबै चिज गरोस् भन्दै रासपालाई नै उनीहरूले सुम्पिसकेका छन्। काठमाडौँ 3बाट उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पराजय भएपछि सबै चकित परिरहेका छन्। कुलमान घिसिङ जस्तो मानिसलाई कसले पराजय गर्यो, किन पराजय गर्यो भन्ने टिप्पणी पनि छन्। तर जनताले पराजय गर्यो, जनताले हालेको भोट हो, जनताले जे चाहन्छन् त्यही हुन्छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट देखिएको छ। जनताले हरायो त अब कसले के गर्न सक्छ त? जनता नै बलियो, जनता नै अदालत, जनता नै नेता, जनता नै सब थोक हो भन्ने कुरा यहाँबाट पनि मजाले चिन्न सकिन्छ। हार स्वीकार्दै विभिन्न पार्टीका नेताहरूले आफूले ढोगिरहेका छन्, यस्तो भयो उस्तो भयो भन्दै नाटक पाइरहेका छन्। तर ती नेताहरू नै हिजो बिहान हामीले देखेका हौँ, तिनैले नै तिनैको कारणले गर्दा आज यो अवस्थामा आउनु परेको पनि प्रष्ट देखिएको छ। यिनै नेताहरूले, हेभी वेटका नेताहरू, सबै नेताहरू, एमाले काङ्ग्रेस सबै यति बेला सबै गोल्टी खाइसकेका छन्। रासपा एकदमै तातिरहेको छ। रासपाले देशको माहौल एकदमै उच्च बिन्दुमा पुर्याएको छ। दुई तिहाई मत दिने पक्का पक्की कन्फर्म देखिएको छ। यही ताल र यस्तै हो भन्ने 190 सिट पार गर्ने पक्का देखिएको छ समानुपातिक र प्रत्यक्षतर्फ गर्दा। त्यसैले पनि यति बेला सबैको होस उडेको छ, निद्रा लागेको छैन। केपी शर्मा ओलीको हालत त्यस्तै भएको छ। उनले एक शब्द पनि अहिले बाहिर खर्चिएका छैनन्। उनी एकदमै बिजी व्यस्त देखिएका छन्। उनको साँच्ची नै हेर्ने हो भने उनी अहिलेसम्म एकदमै तिरस्ताना देखिएका छन्। केपी शर्मा ओलीको अवस्था निकै नाजुक देखिएको छ। उनी बोल्न सक्ने अवस्थामा पनि छैनन्। उनलाई बालेन शाहले ठुलो मतान्तरले हराइसकेका छन्। बालेन शाहको विजय उत्सव मनाइसकिएको छ। बालेन शाहले एकदमै ठुलो मतान्तरले जित हासिल पाइसकेका छन्। उता प्रचण्ड भने कता कताबाट एक ठाउँमा पनि नबस्ने स्थिरता नरहेका प्रचण्ड भने जित निकालेर पश्चिम रुकुमबाट आइसकेका छन् र यसै गरी विभिन्न ठाउँहरूमा अझै पनि मतगणना कायमै छ। अझै पनि 50 ठाउँको मत परिणाम आउन बाँकी नै छ भने यति बेला 70 भन्दा धेरैको मत परिणाम आइसकेको छ भने 70 सिट रासपाले मात्रै आफ्नो निर्वाचन आफ्नो पक्षमा कोल्टामा पारिसकेको छ। रासपाको अब सिधै बालेन प्रधानमन्त्री बन्दैछन्। यदि बालेन प्रधानमन्त्री बने भने सबै भ्रष्टाचारीहरूको अब के जरो उखाल्न सक्लान्? केपी शर्मा ओली जस्ता व्यक्तिहरूलाई जेल हाल्न सक्लान्? गिरिबन्धु टी स्टिलदेखि लिएर सुनखानी काण्डदेखि लिएर गिरिबन्धु टी स्टिलदेखि लिएर छाला जुत्ता कारखानादेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर हाम्रो देशमा बुर्ज खलिफा भन्दा पनि ठुलो भन्दा ठुलो चाङ परेको हाम्रो देशको भ्रष्टाचारीहरूलाई के नियन्त्रण ल्याउन सक्लान्? के उनीहरूको पनि पत्ता साफ गर्न सक्लान्? अब बन्दैछन् बालेन प्रधानमन्त्री बन्ने 1 2 3 कन्फर्म भइसकेको छ। बालेन प्रधानमन्त्री बनेपछि को को जाँदैछन् त जेल, यस विषयमा पनि हामीले महत्त्वपूर्ण जानकारी गराइरहेका छौँ। त्यो हामीले अझै 1-2 दिन पछाडि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। शङ्कर पोखरेल लज्जास्पद तरिकाले हार बेहोरेका छन् र शङ्कर पोखरेल सधैँ हारेका थिए यसपालि पनि उनको एकदमै हार लज्जास्पद हार देखिएको छ। सबै हारको पछाडि गरिरहेका छन्। कुनै पनि एमाले काङ्ग्रेसका नेताहरूले प्रतिक्रिया दिएका छैनन्, कुनै पनि काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूले प्रतिक्रिया दिएका छैनन्। सबैले ठुलो ठुलो हेरिरहेका छन् आखिर के भयो देशमा। देशमा पुरै भूकम्प बाढी आए जस्तो भएको छ। हाम्रो देशमा साँच्ची नै यहाँ ज्वालामुखी विस्फोटन भए जस्तो छ, ज्वालामुखी विस्फोटन भए जस्तो छ। फेरि फेरि त्यही विगतमा भएको जेनजी विद्रोहमा भएको भदौ 23 र 24 को जस्तो घटना घटेको थियो। त्यति बेला दुखद घटना घटेको थियो। त्यति बेला हाम्रै आफ्ना दाजुभाइ दिदीबहिनीहरूको हत्या भएको थियो भने अर्को दिन हाम्रै सम्पत्ति हाम्रै राज्य दोहन भएको थियो, आगो लागेको थियो। हो त्यस्तै सेम अहिले रासपाले देशमा आगो लगाएको छ, आगो खुसीको आगो लगाएको छ। किनभने रासपाले एकल बहुमत ल्याएर सरकार बनाउँदैछ, दुई तिहाईको भन्दा ठुलो बहुमत बनाउँदैछ। त्यसैले पनि अब के भ्रष्टाचार नियन्त्रण गर्न सकेला, के अब देशलाई सुशासनतिर लैजाला रासपाले, त्यो भने आगामी दिनहरूले नै तय गर्नेछ। उता नेताहरू के गर्ने के नगर्ने भन्दै यति बेला प्रचण्ड र केपी शर्मा ओलीको कुराकानी भएको भन्ने समाचार पनि हामीलाई केही प्राप्त भएको थियो र पुराना नेताहरूले आपसमा मिटिङ गर्दै छलफल गर्दै र के कसरी अगाडि बढ्ने भनेर पनि देखिएको छ। पुराना नेताहरूको दम्ब यति थिएन, पुराना नेताहरूको दम्बले गर्दा पनि आज यो स्थिति आउन पुगेको हो भन्ने कुरा हामीले प्रष्ट फ्रस्ट्रेसन गरेर देख्न पनि सक्दछौँ। पुराना नेताहरूले भ्रष्टाचारलाई एकदमै बचाउने, आफै भ्रष्टाचार गर्ने, नेपालको पैसा विदेशमा लगेर थुपार्ने, आफूले विदेशमा विभिन्न ठाउँहरूमा घर बनाउने, आफ्नो जग्गा जोड्ने, जमिन जोड्ने, सम्पत्ति राख्ने, धन सम्पत्ति लौढात सबैलाई यताउति दिने र आफ्नो प्रवृत्तिलाई आफ्नो कोखीकाला चेप्ने र कतैलाई सर्वाई बढाइ गर्नुपर्दा पनि आफ्नो मान्छेलाई हेर्ने, नातापाता हेर्ने, नातावादीलाई आफ्नो दिने, यस्तो प्रवृत्तिले गर्दा वाक्क दिक्क भएको नेपालमा जब जेनजीको विस्फोटनले ज्वालामुखी लियो, त्यसपछि भने नयाँ र वैकल्पिक भनेर आफूलाई शक्ति निर्माण खडा गर्दै आएको रवि लामिछानेले स्थापना गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले देशमा जनलहर लिएको छ। देशभरि जनलहर छ। यो जनलहरलाई कहिले पनि निराशामा परिणत नहोस् भनेर पनि हामीले शुभकामना दिन चाहन्छौँ। यता पुराना पार्टीहरू निराश बनेका त छन्, यो निराश बन्नुपर्ने कुनै कारण थिएन। यो निराश बन्नुको पहिलो र मुख्य कारण भनेको यही भ्रष्टाचार हो। सबैभन्दा ठुलो कुरो देशमा भ्रष्टाचार। जबसम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म देशमा विकास हुँदैन भनेर बुझेका नयाँ र पढे लेखेका वैकल्पिक शक्तिबाट आएका रासपाका नेता कार्यकर्ताहरूले यस विषयमा राम्रोसँग बुझेका छन्। यो विषय उनीहरूलाई राम्रोसँग थाहा छ, यो विषयमा राम्रोसँग बुझेका छन्। कोही इन्जिनियर, कोही डाक्टर, कोही के, कोही के, कोही ओभरसियर, विभिन्न खालबाट पढे लेखेर आएका छन्। त्यसैले पनि पढे लेखेकाहरूले सबै कुराहरू मिलाउन सक्छन् भन्ने एउटा भाष्य निर्माण भएको छ। त्यो भने के हुन्छ थाहा छैन, अहिले नै भन्न सक्ने स्थिति छैन। उता दुर्गा प्रसाई भने जेलमै रहेका छन्, अर्थात् उनलाई हिरासतमै राखिएको छ। उनलाई छोड्नको लागि सर्वोच्चले आदेश त दिएको छ। सम्भवतः उनलाई आज शनिबार दिउँसोसम्म छाड्ने कुरो भएको छ। उनलाई छाड्ने पनि हामीले समाचार प्राप्त गरेका छौँ। दुर्गा प्रसाईलाई रिहामा राखिएको थियो हिरासतमा, अहिले भने दुर्गा प्रसाईलाई छोड्ने कुराकानी भएको छ। दुर्गा प्रसाई बाहिर आउँदा पनि चकित परिरहेका छन्। ऊ त्यही रासपाका नेताहरूलाई फलाक्दै हिँड्नेहरू, रासपाले केही गर्न सक्दैन, बालेनले जित्न सक्दैन, नाक काटेर फाल्छु, त्यसको यस्तो गर्छु उस्तो गर्छु, त्यसले जित्यो भने आफूले नाक काट्छु भन्नेहरूले पनि अब यो कुराहरूको ध्यान र राख्नुपर्ने, हेक्का राख्नुपर्ने प्रवृत्ति देखिएको छ। त्यसैले दम्ब र अहङ्कार कसैको धेरै टिक्दैन भनेर पनि अहिलेको निर्वाचनले नेताहरूलाई राम्रैसँग सिकाएको भन्ने कुरा पनि प्रत्यक्ष रूपमा देख्न सकिएको छ। अहंकारले धेरै टिक्दैन, दम्बले धेरै टिक्दैन, शान्त शालीन र आफ्नो वातावरणको निर्माणले टिक्छ भन्ने कुरा अहिले थाहा भएको छ। झापा 5बाट जसरी झापा 5का जनताहरूले केपी शर्मा ओलीलाई हुत्याएर फाले, त्यसरी नै देशभरबाट ठुला र मह्युम भन्ने दम्बी नेताहरूलाई हुत्याएर फालेका छन्। अहिले नयाँ र वैकल्पिक शक्तिहरू आएका छन्। केही हुटहुटी बोकेर केही गर्नुपर्छ, देशमा केही गर्नै छ भनेर हुटहुटी बोकेर आएकाहरूले अब देशको निर्माण गर्नेछन् भनेर जनताले चुनेर पठाएका छन्। जनता अब त्यति लाटा छैनन्, जनता अब त्यति सोझा सादा छैनन्। जनताले पनि यो कुरो सबै बुझेका छन्, आखिर विकासको लागि समृद्धि कसरी चाल्न सकिन्छ र पुरानाहरूले खालि ढाँट्ने आउने, ढाँट्ने आउने, भोट माग्नको लागि जाने, भोट मागेर आएपछि फर्केर नजाने, 5 वर्ष कानमा तेल हालेर बस्ने, त्यसपछि फेरि भोट बैंक गर्दै हिँड्नेहरूलाई यति बेला जनताले राम्रैसँग सबक सिकाएका छन्। जनताको यो सबक सिकाएको तरिकालाई अब पुराना नेताहरूले मनन गरून्। के रहेछ वास्तविकता, जनता को रहेछ, जनता नै सर्वशक्ति, जनता नै अदालत, जनता नै फैसला, जनता नै लोकतन्त्र, सबै जनता नै हो भन्ने कुरो अहिले प्रष्ट बुझिएको छ। जनताले जे चाह्यो त्यही हुन्छ। जनताले चाह्यो रासपा ल्यायो, अब रासपाले देश बनाउने काम रासपाले गर्ने हो भन्ने कुरा पनि यहाँबाट प्रमाणित हुन्छ। अब त्यो पनि आगामी दिनहरूले तय गर्नेछ। यतिन्जेलसम्मको लागि साथ दिनुभयो, धन्यवाद।